ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने, ऋण निकाल्ने अनि त्यसो ऋण काटेर सबै खर्च धान्ने जस्तो जो गर्नुभयो, यो चाहिँ उहाँहरूको प्रतिबद्धता विपरीत आएको छ। स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय, अलि कनिका सर्ने खालको भयो भन्नुहुन्थ्यो, अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ, गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। हेर्दा अब मिश्रित खालको नै देखिन्छ, आकारमा धेरै ठुलो भयो, वास्तविक देखिएन। योजना आयोगले तोकेको सिलिङ 20 खर्ब वरिपरि थियो, त्यसमा झन्डै 1.5 खर्बभन्दा बढी बढाइएको छ। त्यसो हुँदा यो चाहिँ आकार अस्वाभाविक रूपले बढाइएको छ। एउटा यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा 16-17 तिर आउँथ्यो। अब अहिले 21.5 खर्ब करिब पुर्याइसकेपछि यो वास्तविक होइन भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ र यो अवास्तविक बजेट हो, यो अलि फुलेको बजेट हो। अर्को समग्रमा भन्दा अर्कोतिर भन्दा सबैतिर छुट दिने कुरा गर्नुभएको छ, अनुदान दिने कुरा गर्नुभएको छ, सामाजिक सुरक्षाका क्षेत्रहरू बढाउने कुरा गर्नुभएको छ। यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर चाहिँ यसले चाहिँ के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन। विगतमा खास गरी कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लाउने अलि वितरणमुखी भयो भनिन्थ्यो।
कनिका छर्ने।
स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय, अलि कनिका सर्ने खालको भयो भनिन्थ्यो, अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ, गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ।
आरिफ छ हौ, आरिफ छ, आरिफ छ, आरिफ छ।
हेर्दा सानो सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ। अर्को कस्तो देखिन्छ भने कृषि क्षेत्र जो हाम्रो 2/3 जनसङ्ख्या छ त्यो क्षेत्रको सुधारको उल्लेख्य कार्यक्रम आएन। त्यसै गरी युवाहरूलाई रोजगारी सिर्जना, अहिले मुख्य समस्या रोजगारी हो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने, रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले त्यस सम्बन्धी युवा स्वरोजगार सम्बन्धी, त्यसै गरी चाहिँ उद्यमशील बनाउने सम्बन्धी उल्लेख्य कार्यक्रम केही देखिएन। त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ। अर्कोतिर के देखियो छ भने सबैतिर छुट राम्रो, मध्यम वर्ग बढाउने भन्नुभएको छ, मध्यम वर्ग बढ्छ, यसरी मध्यम वर्ग अलिकति खुसी होला। तर स्रोत कहाँबाट ल्याउने भन्दा स्रोत चाहिँ आन्तरिक ऋण यति धेरै कि 4 खर्बभन्दा बढी आन्तरिक ऋण भन्दा विगतमा 6 खर्ब 6.25 खर्ब ऋण उठाउने, विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने, ऋण निकाल्ने अनि त्यसो ऋण काटेर सबै खर्च धान्ने जस्तो जो गर्नुभयो, यो चाहिँ उहाँहरूको प्रतिबद्धता विपरीत आएको छ।
आरिफ छ हौ, आरिफ छ, आरिफ छ, आरिफ छ।
कि विगतमा हामीले बेठिक बोल्यौँ, विगतमा बेठिक आरोपहरू लगायौँ भन्नु पर्यो, होइन भने झन् विगतभन्दा बढी ऋण लिने भन्दा यो उहाँहरूको प्रतिबद्धता बाचा अनुसारको मिलेन। र समग्रमा भन्दा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ उहाँले प्याकेजिङ राम्रो गर्नुभएको छ, ब्रान्डिङ। जस्तै इनोभेसनको लागि 1% म आफै अर्थमन्त्री हुँदा पनि छुट्याइएको थियो एक बजेटको 1%, यसपटक पनि त्यही छ, तर निरन्तरता गरिएको छ भन्दा यो पुरानोको हुने, छुट्याइएको छ भन्दा नयाँ मान्छेलाई त नयाँ जस्तो लाग्दो रहेछ। अरू धेरै कार्यक्रमहरू निरन्तर छ। गण्डकी त्रिभुज भनेको थिएँ मैले, त्यसलाई अर्को चाहिँ चतुर्भुज भन्नुभएको छ। एक प्रदेशमा एउटा विशेष कार्यक्रम ब्रान्डिङ गर्ने कुरा छ, त्यसलाई उहाँले चाहिँ अलिक चतुर्भुज भन्नुभएको छ। सुदूरपश्चिमको लागि पर्यटकीय पूर्वाधारको कुरा गर्यो अहिले त्यो। त्यसै गरी चाहिँ राम जानकी उसको चाहिँ अयोध्या के अरे उसमा चाहिँ जनकपुरलाई चाहिँ विवाह गन्तव्य भनेको थियो, अहिले चाहिँ त्यस्तै त्यस्तै तर निरन्तरता भन्दा चाहिँ यो नयाँ ब्रान्डिङ गर्ने कुरा राम्रो हो, यसले सङ्घीयतालाई बलियो बनाउँछ। त्यसै गरी हाम्रो मुख्य आर्थिक केन्द्रहरू काठमाडौँ, पोखरा, नारायणगढ, चितवन र चाहिँ बुटोल खण्डलाई जोडेर यो चाहिँ त्रिभुज थियो, अहिले चतुर्भुज बनाउनु भयो, यो नराम्रो कुरा होइन। यस्ता कुराहरू मैले स्वागत नै गर्छु। यसलाई राम्रोसँग कार्यान्वयन गर्नुहोस्। राम्रा कुरा, हिल स्टेसनहरू थियो विगत कार्यक्रममा, यस्ता कार्यक्रम आएका छ। पर्यटनलाई अलिकति प्रवर्धन गर्ने कुराहरू विगतमा थिए, त्यसलाई अहिले जोड दिएर राख्नु भएको छ। यो कुराहरू राम्रा कुरा हुन्।